नमस्ते, म कान्छा राई। म कार्यक्रममा नछिरौँ भनेर धेरैपल्ट कोसिस पनि गरेको हो, तर केही समय र केही परिस्थितिसँग जुधिराख्दाखेरि धरान उपमहानगरपालिकाको मातहतदेखि मैले एक दुई शब्द संसारले हेरुन् भनेर मलाई पनि लागेको जिज्ञासा। सबै कुरो मैले भनेकै हुनुपर्छ र मैले भनेकै हो भन्ने खालको नमानिकन छोटो एउटा भिडियो मैले अपलोड गर्नु गइरहेको छु। धरान उपमहानगरपालिकाको कार्यकाल 2-2.5 वर्ष सकिसक्दाखेरि कति विकास भयो, त्यसको समीक्षा कसले गर्ने हो र राज्य कुन राज्य र कसरी हो, कुन चाहिँ सरकारले चाहिँ हेर्ने भन्ने खालका कुराहरूमा एकबद्धता जनाइराख्दाखेरि पटक पटक मुद्दा लाउने, पटक पटक तपाईँको मुद्दा खेपिराख्नु भएको हाम्रो मेयर साहबज्यू हर्कराज राईज्यू हुनुहुन्छ। यसै गरी उहाँले गरेको कामहरू राम्रो छ कि छैन भनेर राज्यले निहाल्ने र राज्यको त्यो कुन चाहिँ निकाय हो भन्ने खालको कुराहरूमा चाहिँ हामीले अलिकति अनभिज्ञ भएर पनि हामीले यो भिडियोलाई चाहिँ अलिकति बुझौँ न भन्ने खालको प्रयास पनि गर्नु खोजेको हामीले। र यसमा धेरैपल्ट विवादमा तानिनु भएको मेयरज्यू पनि हुनुहुन्छ, विकास आफ्नो तालले गरिराख्नु भएको छ। तर जस्तो कतिपय कुराहरू चाहिँ आम नागरिकसँग जोडिएका कुराहरू सबैले पक्ष विपक्ष राजनीतिभित्र पसिसकेपछि तर्क र वितर्क र राजनीति भनेको नै खिचातानीलाई नै राजनीति भन्ने नाम पनि दिँदा नेपालीमा फरक नपर्ला भन्नु हामीलाई लाग्दछ। र यसै गरिराख्दाखेरि अहिले खानेपानीको जुन दोस्रो राउन्ड चलिरहेको छ, अहिले सुम्निमा पारुहाङको लागि मेयरज्यूले युके जानुभयो। युकेदेखि तपाईँको चाहिँ त्यति ठुलो रकम लिएर आयो। हामीले त लागेको थियो राज्यले त मेयरज्यूलाई त स्याबासी दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ, दोसल्ला ओढाउनुहुन्छ भनेको थियौँ, तर हामीले सोचेको जस्तो त भएन। दुःखको कुरो त अब के छ त्यो राज्यसँग जोडिने कुराहरू। यसै गरी खानेपानीको कुरा गर्दाखेरि 96 दिनमा धरानमा उहाँले कोकाको पानी ल्याइदिनु भयो। त्यो अब कतिले जोक गरेको, यसले चाहिँ नि स्टन्ट गरेको भन्नु, त्यो दुनियाँसुको हामीले भिडभाड कोतारेर पानी ल्यायौँ, खायो धरानको मान्छे, हामी धरानीले खायौँ त आफ्नो ठाउँमा छ। फेरि मेयरज्यूले ठुलो पाइप हालेर ल्याउँ भनेर अहिले जोडको साथ हामीले काम गरिरहेको छौँ। काम गरेकाहरू कति दुःखले काम गरेको छ, भिरमा झुन्डेर गरेको छ। राज्यको तर्फदेखि भने अहिलेसम्म पानी त्यो अब त्यो पानीको त कुरै नगरौँ न, काठमाडौँ उपत्यकाभित्रको कुरा गरौँ, तपाईँको चाहिँ 40-50 वर्ष भइसक्यो, तपाईँको चाहिँ 25 किलोमिटर त्यहीँको पानी तपाईँको चाहिँ नि लिएर काठमाडौँ भेलीलाई खुवाउनु सकेको छैन। अरबौँ खरबौँ पैसा सकिरहेको छ र पनि सकेको छैन नि। र पनि हामीले के सोच्नुपर्ने रहेछ भन्दाखेरि राज्यले गर्दैछ भनेर हामी सोचिराखेका थियौँ। तर जुन मेलम्चीको पानी काठमाडौँ उपत्यकालाई खुवाउनु नसकेपछि आम नागरिकले के सोच्ने त भन्ने खालको बेलामा चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ नि मेयर साहबले कोकाको त्यत्रो लामो दूरीको पाइप बिछाएर धरान उपमहानगरपालिकालाई तपाईँको चाहिँ 96 दिनमा पानी खुवाउनु भयो। अहिले फेरि दोस्रो राउन्डमा यत्रो ठुलो पाइप बसाइराख्नु भएको छ। जसरी पनि मेयर साहबले पानी खुवाउँछु भन्दा भन्दा पनि राज्यले चाहिँ पटक पटक उहाँको चाहिँ नि खुट्टा तान्नेदेखि लिएर उहाँलाई चाहिँ विभिन्न तर्कबाट चाहिँ उहाँलाई चाहिँ त्यो प्रस्तुत गरिराख्नु भएको देख्दाखेरि हामीलाई पनि अब त आम नागरिकले पनि के चाहिँ सोच्ने दिन आएछ भन्नुहुन्छ भने राज्यले चाहिँ काम गर्ने मान्छेलाई चाहिँ खुट्टा तान्ने रहेछ, होइन, गर्नु नदिने। जस्तो हामीले यो आफूले भएका दुःखहरूमा चाहिँ हामीले यो तपाईँहरूलाई दुःख प्रकट व्यक्त गरेको तपाईँहरूले यसरी बुझ्नु पर्ने हुन्छ। मेयरज्यूले सुम्निमा पारुहाङको लागि त्यत्रो रकम राज्यले भने त्यो सुम्निमा पारुहाङको लागि 50 वर्ष लाग्थ्यो, कुन निकायमा जा, के गर, के कहिले पैसा छुटाउने, कहिले उहाँले त गर्छु भन्दै हुनुहुन्छ। राज्यले त गर्नु दिनुपर्ने, welcome गर्नुपर्ने होइन, तर पनि उहाँहरूले गर्नु नभएको हुनाले हामीलाई चाहिँ अब यसरी नै हो भने दिन प्रतिदिन नागरिकले त्यो चेतना फैलाउनुपर्छ जस्तो मलाई लाग्छ। र जुन निकायहरू यसरी अहिले उफ्रिराख्नु भएको छ, त्यो निकाय सम्बन्धित निकायमा पनि यो क्लिपले चाहिँ सुनिदिनुहोस् र कस्तो कारबाही हुन्छ र कसरी गर्नुपर्ने भन्ने खालको व्याख्या पनि गरिदिनुहोस्। हामी पनि बुझौँ न त नेपालको लले गर्नुपर्ने कुराहरू चाहिँ के के रहेछ र नेपालको संविधानभित्र परेका कुराहरू के के रहेछ भन्ने खालको कुराहरूमा चाहिँ एकबद्धता भएर अब आम नागरिक जागेर जानुपर्छ जस्तो मलाई लाग्छ। विकासको कुरोमा कति विकास भयो र कति हुन्छ भन्ने खालको कुरामा 2046 सालदेखि यता आइसकेपछि पार्टीले गरेका विकासहरूमा अब यसको समीक्षा गर्नुपर्छ जस्तो आम नागरिकले गर्ने दिन आयो जस्तो मलाई लाग्छ। र राजनीति दलका साथीहरू, हामी पनि हिजो राजनीतिक दलदेखि नै आएको, हामी पनि तपाईँको राजनीतिको झोला बोकेरै आएको, हामीले पनि धेरैवटा झोला फटायौँ। प्लिज तपाईँहरूले यो नभनिदिनु होला कि राजनीति तपाईँहरूलाई मात्र आउँछ र राजनीति तपाईँहरूले मात्र गर्ने खालको जुन सन्देश दिनुहुन्छ भने त्यो गलत हो। अब आम नागरिकको चेतना खुल्दै आइसकेको छ र यो चेतना खुलिसक्दाखेरि तपाईँहरूलाई पनि पक्कै पनि अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ। र धरान उपमहानगरपालिकाको जुन अहिलेका गतिविधिहरू हेर्दाखेरि धेरै विकास भएको जस्तो हामीलाई लाग्छ। कतिपय ठाउँहरूमा शून्य विकास होला, त आफ्नो ठाउँमा छ, कुन वार्डलाई भेटेको छैन, त्यो वडा अध्यक्षको पनि जिम्मेवारी हो। र धरान उपमहानगरपालिकालाई नै मध्यनजर गरेर हेर्ने हो भने चाहिँ यसको विषयवस्तुहरू चाहिँ निकै अगाडि बढिसकेका जस्तो लाग्छ। र राज्यले गरेका यो मुद्दाका कुराहरूमा हामी अब चाहिँ सडकमै उत्रेर हामीले आवाज दिनुपर्छ जस्तो मलाई लाग्छ। धरान र धरान उपमहानगरपालिका त्यत्तिकै धरान उपमहानगरपालिका भएको हो जस्तो मलाई पक्का पनि लाग्दैन। हामी धरानी नागरिक नै सचेत छैनौँ कि जस्तो मलाई लाग्छ। र राज्यको दायित्व राज्यले वहन गर्नुपर्छ र नगर प्रमुखको दायित्व नगर प्रमुखज्यूले नै गर्नुपर्छ र हामी आम नागरिक भएर आम नागरिक जस्तो भएर बाँच्ने अधिकार हामीले पनि पाउनुपर्छ र त्यसको समीक्षा हामीले पनि गर्नु पाउँछौँ भन्दै आजको मेरो क्लिपलाई म यहीँ नै अन्त गर्ने अनुमति पनि चाहन्छु। तपाईँहरूसँग केही तितो मिठो छन् भने मलाई प्रतिक्रिया दिनुहोला। मैले धरान उपमहानगरपालिकाभित्रका कुराहरूलाई पनि जोडेर अलिकति बहस गरेको मात्रै। हस् त धन्यवाद। म कान्छा राई, कान्छा च्यानलबाट। हस् त धन्यवाद।